गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्कार है साथीहरू, नमस्कार नमस्कार। अनि आरामै हुनुहुन्छ सबैजना, आरामै हुनुहुन्छ भन्ने आश गर्दछु हैन। म पनि आरामै छु। अनि आज तपाईहरुको लागि यहाँ मलेसियादेखि मैले एउटा खबर ल्याएको छु हैन। त्यो चाहिँ धेरै साथीहरूले सोध्नु भइरहेको छ हैन, मलेसिया एक्ज्याक्टली खुल्यो या खुल्या छैन हैन भनेर सोध्नु भइरहेको छ कमेन्टमा हैन। साथीहरूले फोन गरेर पनि सोध्नु भएको छ हैन। एक्ज्याक्टली मलेसिया चाहिँ अहिले मैले भिडियो बनाउँदासम्म एक्ज्याक्टली चाहिँ खोलेको छैन हैन। एनाउन्समेन्ट चाहिँ सरकारले गरेको छैन, हल्ला त छ हैन खुल्छ भन्ने, तर एक्ज्याक्टली चाहिँ खुलेको छैन है। यो सबै हल्ला मात्रै हो हैन। मलेसिया सरकारले यहीँको लोकललाई चाहिँ यो अब काम भएन भनेर यहाँको लोकलले पनि धेरै चाहिँ कम्प्लेन गर्यो अरे हैन। त्यही भएर चाहिँ यहाँको सरकारले पनि त्यति चाहना गरेको छैन खोल्न, बाहिर बाहिर हल्ला मात्रै हो हैन। यो चाहिँ एक्ज्याक्टली अब ट्रस्ट गर्नु होला साथीहरू हैन। मलेसिया चाहिँ एक्ज्याक्टली खोलेको छैन। अहिले मैले भिडियो बनाउँदासम्म, अहिले योभन्दा पहिला पनि भिडियो बनाएको थिएँ मलेसिया खोलेको छ या छैन भनेर। अहिले पनि फेरि बनाउँदैछु, मलेसिया चाहिँ अपडेट गरिरहेको छु, खोलेको छैन है। मलेसिया अझै खोलेको छैन, तर हल्ला त छ हैन वास्तवमा। तर यहाँको बासिन्दाले, यहाँको लोकलले चाहिँ आफै काम नपाएर चाहिँ अब हामी चाहिँ अब विदेशीले मात्रै काम पाउने, हामीले चाहिँ काम नपाउने भनेर धेरै चाहिँ अब कम्प्लेन गयो सरकारलाई हैन। सरकारलाई कम्प्लेन जाँदाखेरि सरकारले चाहिँ अहिले अरोड गरेको छ, स्टप गरेको छ। मलेसिया अहिले मैले यो भिडियो बनाउँदासम्म खोलेको छैन, भोलि पर्सि के हुने हो त्यो थाहा छैन। मैले नयाँ अपडेट गर्दै जानेछु हैन। अनि यो चाहिँ अन्त्यसम्म हेर्नु होला, अनि यो सेयर गर्नु होला, साथीहरूलाई पनि थाहा हुन्छ हैन। यो मेरो भिडियोलाई सेयर गरिदिनु होला। सेयर गरिदिनु भने थाहा हुन्छ हैन, सेयर गरिदिनु भने राम्रो हुन्छ हैन। भिडियोलाई सेयर गरिदिनु होला। खुल्ने खुल्ने भन्ने खुल्ने खोल्ने भनेको चाहिँ हल्ला त हो हैन। मलेसिया सरकारले चाहिँ एनाउन्समेन्ट चाहिँ गरेको छैन है। चाहिँ अब यहीँको लोकलले चाहिँ काम नपाएर धेरै कम्प्लेन गर्यो, त्यही भएर चाहिँ अहिले बन्द भयो हैन। ए अब 5, 8, 9 महिना नै हुन लाग्यो बन्द भएको हैन, अझै खोलेको छैन हैन। अब मेरो यो आज इम्पोर्टेन्ट जानकारी भनेको मेरो यो आज मलेसिया खोलेको छ या छैन भन्ने एउटा जानकारी हो। अहिले मैले यो भिडियो बनाउँदासम्म चाहिँ खोलेको छैन है साथीहरू, खोलेको छैन हैन। अब नयाँ अपडेट गर्दै जान्छु मैले हैन। अब मेरो एक्सपिरियन्स अनुसार मैले धेरै मलेसियाको धेरै चिजहरू सेयर गर्न सक्छु। अनि सब्सक्राइब गर्नुहोला, हेर्दै जानुहोला हैन, साथीहरूलाई सेयर गर्दै जानुहोला हैन, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु हैन। मलेसियामा त अब ठिकै छ, राम्रो छ, सबै कुराहरू ठिकै छ हैन। अब कमाउनेलाई मलेसियामा राम्रो पनि छ, नराम्रो छैन मलेसियामा हैन। अब ठाउँ ठाउँमा ओटी चल्छ, ओटी चल्यो भने राम्रो हुन्छ मलेसियामा हैन। नेपालमै अब मान्छेले त भन्छ नि, अब नेपालमै गरिन्छ, गर्न सक्यो भने नेपालमै छ पनि भनेर भन्छ। छ गर्न सक्नेलाई त छ बिचरा, अब नर्मललाई त अब गाह्रो छ नि हो नेपालमा पनि। त्यही हो साथीहरू, यही आजको यो भिडियोमा मैले यही चाहिँ जानकारी लिएर आएको हो हैन। म नयाँ अपडेट गर्दै जानेछु, नयाँ अपडेट गर्दै जानेछु। अनि यहाँ चाहिँ म पहिला आजभन्दा तपाईँको 6 महिना 7 महिना अगाडि चाहिँ यहाँ घर बनेको थिएन, यहाँ बङ्गलो बनाउँदैछ। यहाँ ए नजिकै क्रेन छ त्यहाँ। म 6 महिना छुट्टी बसेर आएको साथीहरू हैन। यहाँ पहिला जङ्गल थियो, त्यहाँ पर जङ्गल थियो, अहिले क्रेन पुरा घर बनाउँदैछ।
ठिक छ साथीहरू, मलेसिया पनि ठिक छ, हावापानी यताउता होइन, सबै सबै कुरोहरू ठिक छ होइन मलेसियामा। अनि मलेसियामा आइसकेपछि काम राम्ररी गर्ने, भने जस्तो भएन भने बरु घर जाने होइन, नभाग्ने, नभागेर काम गर्ने होइन, भाग्नु भएन। जति हुन्छ थोरै होइन, सेलरी कति के हुन्छ त्यो बरु अलिअलि अलिअलि गर्ने होइन, अलिअलि गर्दै अब पुरानो हुँदै गइन्छ, पुरानो हुँदै गइसकेपछि अब कमाइ पनि राम्रो हुन्छ। अब सेलेरी कम भयो अथवा बोस नराम्रो भयो, लास्टै भयो भने त घर जानु नै। अब घरमा नि त्यस्तै, अब आफ्नो देशबाट पनि त्यस्तै ऋण काटेर आएको छ, यताउता गरेको छ भने त भाग्नको लागि भाग्न चाहिँ बाध्यता भइन्छ होइन, भाग्न बाध्यता भइन्छ। पछि चाहिँ अब आफ्नो इनकेस ब्याड लकले त्यस्तै नराम्रो हुनसक्छ होइन, पुलिसले समाउन सक्छ, इमिग्रेसनले समाउन सक्छ, नराम्रो हुन्छ। त्योभन्दा बरु घर जानु होइन, घर जाँदा बेस हुन्छ, मेरो सुझाव सल्लाह है। अरू त सबै ठिकै हो, मलेसियामा कमाइ पनि राम्रो हुन्छ, नकमाउने होइन, मान्छेले कमाएको छ मलेसियामा होइन। मलेसियादेखि कमाएको पैसाले पनि नेपालमा धेरै कुछहरू गरेको छ, धेरै राम्रो भएको छ उनीहरूलाई होइन। अब त्यस्तै अब होइन, कसैले गर्छु भन्दा भन्दै पनि हुँदैन, कसैले अब त्यस्तै हो होइन, अब त्यस्तै हुन्छ होइन, ब्याड लक त्यस्तै, अब आम्दानी हुँदैन, अब धेरै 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 चिजहरूको समस्या आइपरेको हुन्छ। म अर्को भिडियोमा नि आउनेछु, अर्को नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु होइन। धेरै चिजहरूको चाहिँ मैले नयाँ अपडेटहरू ल्याउने छु होइन। घमण्ड गरेर होइन, मलेसियामा धेरै लामो समय भयो होइन। अब मलेसियाको चिजहरू धेरै चिजहरूको मलाई एक्सपिरियन्स छ, त्यसको अपडेट म लिएर आउनेछु। मलेसियामा तपाईँहरू होइन लापरवाही नहिँड्ने, अब कुरा गर्दा गर्दै कुरो आउँछ होइन, रक्सी खाने, लापरवाही बाटोमा नहिँड्ने होइन, त्यस्तो चाहिँ नगर्ने होइन। आफ्नो अब चट्ट खाने, काममा आउने जाने होइन। अब बोस पनि ठिकै छ, राम्रो छ, धेरै ख्याल गर्नुपर्छ त्यस्ता चिजहरूको होइन। कहिलेकाहीँ हामीले धेरै चिजहरूको ख्याल नगरेर चाहिँ हामीले धेरै धोकाहरू खाइएको हुन्छ होइन। त्यही अनुसार मलेसियामा चल्नुपर्छ। मलेसियामा धेरै डर हुन्छ, यस्तो उस्तो भन्छ। अब म पनि धेरै भइसक्यो मलेसियामा, त्यस्तो अब केही भएन होइन। आफ्नो आफ्नो लकले पनि हुनसक्छ होइन, तर त्यति लापरवाही पनि गर्नुहुन्न होइन। अरूको देश हो, आफ्नो देश जस्तो हुँदैन, त्यही भएर चाहिँ गाह्रो छ। धेरै कुराहरूको ख्याल गर्नुपर्छ होइन। अब तपाईँको अब मलेसियामा नि अब अवैधानिक बसेर बस्नुभएका साथीहरूले पनि धेरै ख्याल गर्नुपर्छ होइन। अब मलेसियामा छापा नहान्ने भनेको दिनै हुँदैन, छापा हानिरहेको हुन्छ होइन। अब नभागेको साथीहरूले पनि अब समाधान रहनुहोला, नभागेको साथीहरूलाई होइन समाधान हुनुहोला, किनभने भाग्नु भनेको राम्रो होइन। पछि अब पासपोर्ट हुँदैन आफूसँग होइन, पासपोर्ट भएन भने अब राम्रो हुँदैन, अब धेरै गाह्रो हुन्छ, भनेको भनेको ठाउँमा जान पाइन्न, यो डर हुन्छ, त्यो डर हुन्छ, धेरै चिजहरूको डर हुन्छ होइन। त्यही भएर चाहिँ धेरै चिजहरूमा ख्याल गर्नुपर्छ। मलेसिया चाहिँ खुलेको छैन है साथीहरू, मलेसिया चाहिँ खुलेको छैन, एनाउन्समेन्ट चाहिँ गरेको छैन, हल्ला त छ तर चाहिँ खुलेको छैन। ल हुन्छ साथीहरू, मैले आजको टपिक यही लिएर आएको थिएँ होइन, मलेसिया खुलेको छ या छैन भनेर। मलेसिया चाहिँ खुलेको छैन होइन। आजको टपिक यही थियो, मैले तपाईँहरूलाई जानकारी दिन साथीहरूलाई होइन, वर्ल्ड वाइड संसारको साथीहरूलाई नेपालीमा होइन, नेपाली लभ you guys होइन तपाईँहरूलाई। अनि thanks for watching भन्न चाहन्छु होइन, तपाईँहरूले साथ दिनुभयो, thank you so much भन्न चाहन्छु।
र अन्त्यमा म बिदा हुन चाहन्छु र म अर्को नयाँ नयाँ मलेसियाको टपिक पनि लिएर आउनेछु। ब्लग पनि ल्याउने छु, भ्युजहरू मलेसियाको ठाउँ ठाउँको होइन। अब त्यस्ता कुराहरू म लिएर आउनेछु अर्को भिडियोमा। ल, अहिलेलाई बिदा हुँ, माफ है। Thank you so much guys for watching. Okay guys, bye.